अब लिम्बुनीको पावर हेर, तिमीहरू राइनीहरूले
भगवान छ पो त, मलाई त सिरिरी कम त दुख्दैन।
बाहिर नि लानुहुन्छ
खाजा खाँदैछौँ हामी चाहिँ, साह्रै बिजाउँछ हौ।
काकीले बोक्नु भएको खालको नाम
खोइ तपाईँको मुना। हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि आजको मेरो भिडियो पनि स्टार्ट गरिसके साथीहरू, हेर्न सक्नुहुन्छ। हेर्नु है साथीहरू, दुईजनाले चाहिँ यो रुख
यो त कस्तो पछि गएको छ हौ, हेर्नु न।
ढाल्दैछन्। त्यो छेउमा चाहिँ पचेको छ हौ, पल्लोपट्टि चाहिँ फेरि साह्रो न साह्रो छ। खुकुरीले त मुना एक वर्षमा चाहिँ छिनिन्छ होला,
अप्ठ्यारो छ क्या यहाँ फेरि।
अन्त अप्ठ्यारो छ क्या।
है म भन्छु
अनि यस्तो भिड छ साथीहरू, यस्तो भिडमा पनि
टाइम लस मात्रै हुन्छ कि क्या हो। अनि
अब यति गरिसकेपछि त लानु पर्यो नि होइन?
लिम्बुनी जहाँ गर्ने छ के गर्नु।
लिम्बुनीले
अब लिम्बुनीको पावर हेर, तिमीहरू राइनीहरूले काम
हे हेरेको हेर्दैछु, वा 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 पर्छ लिम्बू भनेको।
खतरा लिम्बुनी भन्नु न।
खतरा लिम्बुनी।
खाटी लिम्बुनी पो हो है।
हो हो,
राईहरूले कामै गरेन यहाँ दुईटा राई भएर
हान्दैछ एउटा कडा लिम्बुनीले।
लिम्बू त्यसै थुम्बा हुन्छ होइन, याक थुम्बा,
अनि त अनि
उनीहरूको थरमै थुम्बा जोडिएको छ।
अनि
बन्चरै पो उचाल्नु सक्दिनँ रहेछ र पो अन्तिममा
चिर्नु पर्छ,
हान्दैछ मुनाले, गर्छ लिम्बुनीले।
त्यत्तिकैको लिम्बुनी देख्यौ मलाई।
लु त, यो चिर्नु चाहिँ माउवाको दाउरा एकदमै मजाले चिरिन्छ क्या, तर यो त म त ढाल्नु चाहिँ साह्रै।
किरा किरा पो लाग्यो। यो अप्ठ्यारो छ क्या फेरि ठाउँ,
अन्त
तल्लो साइडमा चाहिँ गएको रहेछ होइन,
यो ढल्दा कतातिर ढल्छ ऐ किङको मम्मी?
मैले जस्तो अस्तिको जस्तो अकमकिन्छ है।
तल होला नि।
ओइ हाम्रो डोको चाहिँ ऊ छिट्याइदिन्छ होला हौ, तर भरे लडी गएछ भने त
मुला त खाली डोको त ल्याउन सकिन्छ त।
होइन नि। तर नि कता भिड छ नि त तल, यस्तो भिड छ अनि के गर्ने के गर्ने।
चिली लिम्बूले आँट गरिसक्यो, मुला खाली डोको ल्याइहाल्छ नि।
आयो
यो दाङापामा राई धेरै हुन आँट्यो नि कि
हान्देऊ लिम्बुनी हान्देऊ।
राईको बहुमतले फेरि दागापामा राई गाउँ हुन आँटिसक्यो।
हो हो,
यस्तो मुनालाई त फेरि साइड लगाइदिन्छ।
यो दाङापामा लिम्बू ल्याएर यो दुईटा राइनीलाई चाहिँ हटाउनु पर्ने हो क्या।
हटाएर के गर्छौ, हाम्रै कब्जामा हिँड्नु परेछ।
आयो राइनीको कुरा खतरा आयो त,
अनि यस्तो हुनुपर्छ यी राईले यसरी मजाले बस्छ लिम्बुनीलाई बन्चरो हलाएको अनि हटाउने अरे।
हेर्नुपर्छ भन्नु न। आयो हल्लिनु त हल्लिँदैछ है लिम्बुनीले हानेर।
लिम्बुनीको पावर हेर न त,
यस्तो हो लिम्बुनी, त्यसै तोङबा र सुँगुरको मासु खाएर मात्रै हुन्छ,
अनि
निकाल्नु पर्यो।
यहाँ त जानै जाँदैन हौ।
त्यो उयो भएको छ क्या, फस्के भएको छ के, त्यो खुकुरीले एकचोटि हान्दैन त, जसै गर्दा पनि जाँदैन कि क्या हो।
खुट्टा गई
जानु चाहिँ जान्छ, यो ओह्रालो खालको छ क्या, तर
तर पछि गएको छ हौ, हेर्नु न।
सबै पचेको छैन होला हौ मुना। माथि माथि त यसो हेर्दाखेरि त छैन क्या, त्यही मात्रै पचेको होला भन्छु।
त्यो गल्नु भयो।
लु म नि हान्छु हौ।
यति काम गरेर एक घन्टा बस्ने है म चाहिँ
ए
खासमा चाहिँ यसो गरौँ न हामीले, त्यो त्यहाँ होइन क्या, त्यो तपाईँले छुनुभएको हो त्यहाँ हानो भने तल्लोपट्टिदेखि तान्छ नि त नि।
अँ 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 त्यो
यहाँ हान्नु भने।
हो त्यहाँ, तर यहाँ ऊ अप्ठ्यारो छ क्या ठाउँ।
अगाडितिर हान्यो भने छ्या, अन्त अप्ठ्यारो छ हौ। अब बन्चरो हान्नु पनि कम त अप्ठ्यारो छैन।
अब ऊ त्यहाँ खुट्टाई फेरि खुट्टामा लागेको छ भने तल्लोपट्टिले तान्छ नि त। चेरक चेरक त गर है मुना।
यो हो कि बन्चरो हो?
भन्छ र होइन त्यही।
हो
यो अब तल्लोपट्टि तान्छ नि त रुख।
तल तान्छ क्या।
यो कहिले कहिले भारी पुऱ्याउनु भइसक्यो म त।
लाखा खुट्टा सुट्टा
तिमीहरूमा हाँसेर मात्रै बस्छ।
खोइ अब याम्फूले हान्ने होला नि।
म हान्छु हौ।
अब याम्फू राईको पावर देखाऊ।
हान यम्फू अन्त अहिले काम गरेन।
म त नि म सबैभन्दा ठुलो मान्छे हो।
ओइ करक करक त गर्छ, के करक करक गर्यौ?
यही होला भन्छ।
बन्चरो हो कि
सेभेन तुम्बा जस्तो
को हो?
जो भए पनि यो पचेको दाउरा त के भन्। ओइ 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 के चाहिँ करक करक बज्छ त? जानु त आँटेको होइन होला कि जानु आँटेको?
आधी त छिनाएको छैन, छिनाएकै छैन।
अन्त
सपना देखिसक्यो जानु आँटो भने।
करक करक गर्छ, कतै किचाउँछ कि भनेर नि हो।
लु आऊ आऊ माथि बसेर फोन चलाउने।
ओए कसरी हान्ने होला? यहाँदेखि यसो टेक्ने भएको भए नि
यहाँ अघि अघि यहाँ खुट्टाले पुऱ्याउनु भएको थियो त
कहाँ?
यहाँ
कसले
म राइनीले।
यसरी?
अनि
म त सक्दिनँ, मेरो खुट्टा त्यस्तो लामो
यो लिम्बुनीको खुट्टा छोटो छ नि त, यी लिम्बुनीको खुट्टा छोटो छ, के गर्नु र? यो अनुहारै देखिँदैन।
हात्ती देखिन्छ अहिले।
हेलो हेलो गाइज, यो चाहिँ लिम्बुनी है, खाँटी लिम्बुनी हो, हेर्नु है। यो कपाल चाहिँ एक नम्बरको लामो छ, तर के गर्नु, कपाल लामो भएर मात्रै नहुने, खुट्टै छोटो छ कि खुट्टै।
यो राइनी कति बोलेको हो। अन्त
यो लिम्बुनीको अनुहारै हेर्न मुस्किल परिसक्यो गाइजहरू, यस्तो छ कि
यिनीहरूले पर्ने यत्रो रुख ढाल्नु पर्ने चाहिँ।
भरे खिचाएर तिनैजना
ओ त्यस्तो चाहिँ नबोल्नु न हौ। अबासी चाहिँ
के हो के अन्त जङ्गलमा हामी मर्यौँ भने कसले देख्छ?
भगवान्ले
भगवान्ले नि देख्छ।
किन देख्दैन?
भगवान्को आँखा हुनु हो।
अनि सबैले भगवान् छ भन्छन्, भगवान्
कहाँ छ भन्नु नि भगवान्।
हे भगवान् भनेर
अघि त कोडेक कोडेक नै गऱ्यो त होइन,
यता यस्तो आयो भने त हामीलाई
आउँदैन के भनेको,
म त कहाँ उफ्रिनु नि?
ला। अहिले चाहिँ याम्फू राइनीले पारा ल्यायो है।
के खिचाइको हो त? के हान्छु नि?
कति ल्यायो यहाँ चाहिँ आएको रहेन है दिदी दाउरा।
खासै मान्छे आएको छैन हौ।
अँ
यसपालि आएको छैन हो।
यहाँ मासतिर जानु न।
पोहोर त
आयो भाग दिदी त्यसो भन्नु गयो क्या अलिअलि यता गयो त होइन,
कता
यता
होइन है,
यस्तो ठेल्दै ढल
हल्लिनु थालेको
हल्लिँदै रहेछ ऊ माथि टुप्पामा हेर्नु यो।
त्यो त अघिदेखि त हल्लिएको त,
ए हो
अघिदेखि हल्लिनु।
लम गर्छ होला।
बल्लले यस्तो यतादेखि आयो।
यतिकै लानु होला नि होइन,
अँ हुन्छ,
अब यो कतादेखि चाहिँ चिर्नु पर्ने, कहाँ चिर्नु?
चिर्ने ठाउँै छैन।
यस्तो उत्तानो
साथीहरू हामीले चाहिँ बल्ल बल्लले रुख ढालेको ढङ्ग एउटा तल लडिराखेको छ।
एउटा यहाँ छ, साथीहरूले चिर्दैछन्, म चाहिँ भिडियो गर्दैछु साथीहरू। दाउरा भारी पुऱ्याउनु निकै गाह्रो भयो साथीहरू, यति मरिमरि ढालेको चाहिँ होइन, भरे चाहिँ यता तल लडी गयो एउटा मुढा त, यो कसरी निकाल्ने भइरहेछ नि साथीहरू। यता हुनुहुन्छ,
अब यतादेखि छिरौँ न।
हानी हेर्नु त यता जान्छ कि
यहाँ त तर मक्किएको जस्तो।
अन्त त्यहाँ ठोकेर भाँचे क्या।
यसलाई त कसो गर्नु
हुन्छ त्यतिकै लाउँदै गर्नु किङको मम्मी।
यहाँ नि छ नि फेरि यस्तो
अन्त त्यो गाँठो छ, गाँठै गाँठो। अर्को पनि बन्चरो भएको भए चाहिँ हुन्थ्यो, बन्चरो एउटा मात्रै भयो।
साह्रो पो रहेछ त यो त। साह्रो छ, साह्रो छ। यो फेद हो नि त होइन?
फेद त होइन नि, बिच हो नि, बिच हो नि, टुप्पातिर। फेद त ऊ तल छ, फेद त ऊ तल त छ, अनि होइन नि, फेद त कत्रो छ।
हो कि म त यही पो हो।
सकिएन, म एकचोटि चिरौँ। म त झन् सलक सलक्कै निकाल्नु जान्दिनँ, त्यस्तो टुकारेर मात्रै।
हो
एकछिनमा चिरौँ भनेर नि
फेरि
फेरि ठोकाउनु भयो। लु हौ, मेरो नि अघि कतिचोटि ठोक्यो ठोक्यो,
यो एकचोटि घाउ भएपछि त फेरि
किन चाहिँ त्यहीँ मात्रै ठोकेको भनेको नि।
अन्त निकै यो ठोकिएरै निकै हुँदैन।
हो त नि, मेरो त्यस्तै हुन्छ। के साह्रो साह्रो हौ दाउरा पनि,
अघि ठोकिरहेको थियो। कति साह्रो हौ मान्छे।
कति साह्रो खालको दाउरा पनि।
कुनै निकाल्नु भयो त फेरि।
अनि
फेरि ल हौ,
नहेरिकन मान्छेलाई चाहिँ
त्यसरी हुँदा त सजिलो हुन्छ कि होइन?
यो त कुहिएको यस्तो छ, के गर्नु हुन्छ हौ। यो भात होइन झन् यहाँ त थर्किएर त केही पो हुँदैन।
उता बस्नुपर्छ होला हौ एकजना।
चिरिनु त चिरिँदैन अनि
हुन्छ,
यस्तो पल्टाउनु
पल्टाउनु
उधै लडाइदिनु।
तल जान्छ है।
हुन्छ अब त्यही बास बसेर भोलि मात्रै जान्छ। 5 बजे त राततिर आउँछन्।
अन्त लु म चिर्छु नि त एकछिन।
पल्टाउनु
कस्तो डङ डङ गर्छ अनि।
अब के गर्नु?
हात थरथर है। ओइ रात पऱ्यो त है। कति साह्रो पच्चेको हो।
ढाल्नु त्यही माथिदेखि हानिदिनु त कस्तो चाहिँ हुन्छ।
ल कस्तो हावा चल्यो हौ,
ओए
जान्छ है आज।
त्यति नै सकियो भने त सकियो नि, फोनै सकियो त।
जाउँ न, हौ, गफ नगर्नु, यहीँ 6 बजिसक्यो।
अनि टर्च बाल्दै पुग्दा नि हुने होइन त नि।
लाग्यो साथीहरू अब घर भारी पुगिसक्यो हाम्रो चाहिँ। मुना ठेला ठेल,
अब भोलि चाहिँ छिटो आएर चिरेर जानुपर्छ छिटै।
अघि दाउरा चिर्दा यस्तो पानी भएको भए नि।
यहाँ पनि पानी लगेको हो कि
बारी बिचरा त फेरि टाउको पो चिलाएको जस्तो पो हुन्छ त यहाँ।
म त दुख्छ पो त, मलाई त सिरिरी कम त दुख्दैन। छ्या मेरो जुत्ताभरि बालुवा पसेको छ हौ।
के तपाईँको चाहिँ फुटेछ नि त।
उसको त पक्का भएको नि त।
मेरो
मेरो चाहिँ भर्खर निस्केको क्या यो रातो, अनि यहाँ
यो दिदीको
सेतो कति
यो
यहाँ घाउ भएको
सानो सानो,
निस्किँदै गरेको।
दिन मात्रै मैले चिरेको होला होइन
यी हेर्नु न कति रातो भएको छ मेरो हात,
कति रातो रातो भएको हेर्नु त, सेतो
है।
रातो रातो भयो नि।
भएर पनि होला हौ सेतो।
है दिदी,
हजुर
अनि यहाँ चाहिँ
तपाईँको यहाँ घाउ भएको भएर मात्रै मैले चिरो होला होइन, नभए त खोजेको त्यही दिनमा थियो होला।
यस्तो छ मेरो हात त।
मेरो झन् कम्ती हाँस।
यहाँनिर अघि झन् दाउरामा ठोकिएर नि यत्रो टुटुल्को उठिरहेछ।
त्यसमा त थिएन।
मुनाको यहाँ घोच्यो होइन, यही दिन पनि, यही भएकै दिन त घोच्नु भयो।
अघिल्लो दिन होइन,
ए अघिल्लो दिन हो।
अनि फेरि भोलिपल्ट नि घोच्यो, नभए निको भइसक्थ्यो अस्ति।
छ्या मेरो हात त कति फोहोरी हौ।
काम गर्नेको त्यस्तै हुन्छ नि, हाम्रो नि त त्यस्तै। झन् यो फुट्छ यहाँ उदी कालो बस्छ होइन।
अन्त कस होइन लाग्छ त्यो के भाँडा माझ्यो भने
यस्तो चाहिँ हुन्छ, त्यो भाँडा माझेको चाहिँ यहाँ बस्छ र जाँदैन क्या।
त्यो फुटेकोमा पस्छ होइन।
अन्त
मेरो त्यस्तै भइरहेछ है। छि बोसो नै यस्तो देखिरहेछ, कति घिन लाग्यो।
मेरो यहाँ त्यस्तै थियो।
छ्या यता नि कस्तो कालो, घोट्नु पर्यो सफी आज त।
घोट्दा नि त नि घाउ घाउ छ,
घाउै घाउ छ र त यो नचलाएको
उयो धुनु कि दिदी, अनि ग्लिसिन लाउनु न, अस्ति ल्याएको त्यसले त स्वात्तै जान्छ होइन यहाँ
घाउमा होइन, घाउ छ र मैले नधोएको नि यो
अनि घोट्नु पर्यो यहीँ।
दुख्छ के यो। पहिला त यसरी नखुम्चिने पो भएको थियो त ओइ बुहारी, अन्त सुन्निएर कस्तो भएको थियो।
यत्रो फुल्यो।
यो चारो खोज्यौँ नि मुना, त्यस पछाडि कस लागेको क्या यो हात।
त्यस्तै त हो चारो खोज्दा चाहिँ हात लास्टै फोहोर हुन्छ।
अँ हौ यो चारो
अन्त पन्जा लाउँदा मात्रै,
पन्जा लाएर म चारो फेरि टिप्नै जान्दिनँ,
म त आजभोलि त पन्जा लाउँदा मात्रै।
झस्से काट्छु चारो।
म त जान्दिनँ हौ।
नाम्लो बनाउनु पर्ने, यो नामले यस्तो नाम्लोले त साह्रो
साह्रै बिजाउँछ हौ।
काकीले बोक्नु भएको खालको नाम्लो नि
कान्छी दिदीकोले त डर हुन्छ।
खोइ तपाईँको मुनाको कस्तो छ?
यो त बोरा
ए त्यसले खाँदैन, बिजाउँदैन होला नि टाउको त।
अँ बिजाउँदैन
त्यसले त
अन्त नि
पातलो नै हुन्छ नि।
यसले त
चप्पल भिजाएको अघि नै अगाडि पनि
भिज्यो। चप्पल त त्यस्तै हुन्छ र त, म त चप्पल चाहिँ लाउनै मन लाग्यो।
चौमोचा लगाएको
ए
नत्र त सिद्धिन्छ र।
एउटा मोजा ल्याएको पनि म त लगाएको पनि छुइनँ, कहाँ एकचोटि लगाएर कहाँ पुऱ्याइरहेको छु धोएको। अघि खोज्दा पनि भेटिनँ र त्यतिकै आएँ।
साह्रो गर्छ नि त तिमी त।
म त मोजा त जहिले चाहियो, गर्मी महिनामा त लाउँछु म।
हो
अब यो हिउँदमा खुट्टा फुट्छ क्या, अनि बर्खामा नि मोजाहरू लायो भने चाहिँ निको हुँदो रहेछ नि। अब अस्ति निको भएको छ, फेरि जाडो लाग्यो उठ्यो।
हो, कति साह्रो फुट्छ फुट्छ हौ हात खुट्टा।
मेरो त यो खुट्टा फुटेर त नि त्यो रातो मासु नै देखिन्छ, अनि त यसरी हिँड्नै दुख्छ।
हो हो, अब त्यस्तो अनि फेरि धुलोमा हिँड्नुपर्छ कि हौ? धुलोले त एकैछिन।
घरको चोलीमा हिँड्दा त झन् साह्रो दुख्छ नि त फुटेको।
हो हो,
मेरो त रातो मासु देखिने गरी फुट्छ, पोर्ने दुई किरा फुटिरहेको छ।
त्यही त के साह्रो फुट्छ हौ, मेरो नि फुट्छ। मुनाको चाहिँ त्यस्तो फुट्दैन, फुटफुट्छ,
एक साल कस्तो साह्रो फुटेको
के साह्रो फुटेको लाग्दैन।
यो साल चाहिँ
लानुहुन्छ कि बाहिर नि लानुहुन्छ हौ?
खाजा खाँदैछौँ हामी चाहिँ किङको मम्मीको घरमा।
अर्ग्यानिक सुन्तला
घरमै मात्रै अनि तपाईँको तुम्बाहरू हुँदैन
कति साह्रो छ पहेँलै।
रक्सीहरू। अनि यो त अब अलिअलि बाँच्छ नि, अब रक्सी अनि त्यो उतै किन्नु पर्यो, फुरन्ताना सुरन्ताना
दिउ त केही बोक्नु होइन यहाँदेखि त
यहाँदेखि त केही लानु
यहाँदेखि चाहिँ रक्सी
हिले गयो अनि
रक्सी नि यहीँबाट लानु नि।
अनि कहाँ लानु फेरि के, अनि उतादेखि ल्याएको भन्ने होस् न।
है रक्सी तर होइन।
ए।